ओके, लास्ट टाइम हामीले हेरेको भनेको चाहिँ घरमा बस्दाखेरि कस्तो कुराहरू घरमै उपचार गर्ने, त्यो जुन रियोसेसनहरूलाई के कस्तो कुराहरूमा हामीले केयर गर्नुपर्छ भनेर हेरेको थियो, जसमा चाहिँ अब सान्सो युज गरिरहेको होइन, जाइताको जिन्को कोक्युरियो हो भयो, अनि त्यसपछि तौसेकीको कुराहरू भयो। तौसेकीमा चाहिँ दुईवटा टाइपको हुन्छ भनेर पनि कुरा गऱ्यो हामीले है। फुकुमार्क तौसेकी जुन चाहिँ डेली गर्नुपर्छ, अनि अर्को एउटा यो चाहिँ के हो त आफैले गर्न सक्नेहरूको लागि भयो। अनि अर्को एउटा पनि तौसेकी हेरेको थियो, त्यो चाहिँ के थियो? ओबोइतेमासका। अर्को चाहिँ हस्पिटल अथवा क्लिनिकहरूमै गएर हप्ताको दुई तिनचोटि चाहिँ गर्नुपर्छ, जुन चाहिँ आफैलाई गर्न मन छैन अथवा सक्दैन त्यस्तो रिलेसनहरूको लागि भनेर भनेको थियो। ओबोइतेमासु?
動画まだ見てないです、先生。
動画見てないです。カマラさんは？
人工透析先生。
人工透析、そうですね。そうですね。
うん。
透析。うん。ドリル。そう、यो नाभिमा नाभिको इरियोतेकीमा चाहिँ यसरी दिएको छैन, त्यो स्योगाई नोरिखाइमा हामीले अझै डिटेलमा पढ्नुपर्ने हुन्छ कि। स्योगाई नोरिखाई त हाम्रो बाँकी नै छ नि त। नाभिको यो 175मा दिएको छ। अनि जिन्को तौसेकी भनेको त मेन भयो होइन, आर्टिफिसियल त्यो जुन ब्लड चेन्ज गर्ने जिनको तौसेकी, त्यो पनि दुईवटा टाइपको भयो नि त। एउटा फुकुमाको तौसेकी भयो, अनि अर्को चाहिँ जुन क्लिनिकमा अथवा मेडिकलमै, मेडिकल के अरे हस्पिटलमै गएर गर्नुपर्ने छ, त्यसलाई चाहिँ के भन्यो भन्दाखेरि केचेकी तौसेकी, केचेकी तौसेकी, केचेकी तौसेकी। अब आजको क्लासमा हामीले हेर्ने भनेको यो जुन किङ्क्यु जिताई, किङ्क्यु जिताईको बेलामा कसरी ताइयो गर्ने भन्ने हो। किङ्क्यु जिताई भनेको कस्तो सिचुएसनलाई भन्छ त? किङ्क्यु भनेको इमर्जेन्सी समय, जस्तो कि कस्तो हुनसक्छ, कस्तो सिचुएसनहरूलाई चाहिँ तपाईँहरूले इमर्जेन्सी भन्नुहुन्छ, भन्नु त?
रियोसामहरू चाहिँ अचानक ओफुरोको बेलामा अथवा कुनै पनि बेलामा कोक्युहरू एक्कासी रोकिएर अनि लडेको बेलामा अथवा अचानक कोक्युहरू रोकिएको बेलामा चाहिँ।
そうですね。अब इमर्जेन्सी सिचुएसन भन्ने बित्तिकै त्यही त हो, सास अड्केला अरे कहिलेकाहीँ होइन, भन्न खोजेको मुटु नचल्ला, ब्रिदिङ नहोला, अनि अब त्यही हो, लडेको बेला पनि हुनसक्छ है। अब त्यो बेलामा अब हामीले खाकुनी गर्नुपर्ने कुराहरू अनि कसरी ताइयो गर्ने भन्ने कुराहरू यो नै हेर्नुपर्ने हुन्छ हामीले है। जस्तो कि अचानक उनीहरूको जुन सिन्जोहरू तेइसी भयो है, तेइसी भनेको स्टप भयो होइन। त्यो बेलामा कसरी हामीले गर्न सक्ने फर्स्ट कुनै पनि कसैलाई अब बोलाउनुभन्दा अगाडि अब हामीले आफूले चाहिँ गर्न सक्ने कुराहरू के के छ त, त्यो कुराहरू इम्पोर्टेन्ट हुन आउँछ है। अब जस्तो कि अब यो जुन सिनहाई सोसेई हो, यो सोसेई हो, यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो कि यो प्रोसेसिङ छ, यसलाई नेपालीमा कसरी भन्ने, पुनः पुनः भन्ने, पुनः भन्ने वर्ड त छैन, के छैन, यसलाई नेपालीमा के भन्छ?
ओके, यो जुन सिनहाई सोसेहोलाई चाहिँ पुनर्जीवन गर्ने टाइपको भन्ने मिनिङ आउँदो रहेछ। अब सिन भनेको के हो? सिन्जो भयो, हाई भनेको फोक्सो भइहाल्यो। अब त्यो कहिलेकाहीँ अब के हुन्छ त, विभिन्न कारणहरूले गरेर स्टप हुनसक्छ होइन। सिन हाई तेइसी ज्यौताइ नो स्योब्योस्या, स्योब्योस्या भनेको चाहिँ के हो त? चोटपटक लागेको अथवा बिरामी भएको मान्छे होइन। त्यही नै हो है। そうですね。傷病者に対し、緊急隊が到着するまでの間に行う救命処置を一次救命処置と言います。अब अचानक त्यस्तो सिचुएसनहरूमा चाहिँ अब यो जुन एम्बुलेन्सहरू बोलाउनु पर्ने हुन्छ होइन। अब एम्बुलेन्सहरू आउने बेलासम्ममा चाहिँ होइन, त्यो बेलासम्म हामीले गर्ने कुराहरू भनेको के हो त? हामीले पनि त उनीहरूलाई त्यो बचाउन सक्ने अथवा गर्न पर्ने कुराहरू हुनसक्छ। हो, त्यसलाई चाहिँ के भन्छ त? इचिजी क्युमे सोची। सोची भनेको के हो? उपचार गर्नु अथवा ट्रिटमेन्ट गर्नु भन्ने हुन आउँछ। इचिजी क्युमे भनेको त्यो आइपुग्नुभन्दा अगाडि हामीले गर्ने प्राथमिक उपचार क्या। ठ्याक्कै वडा आयो, प्राथमिक उपचार। त्यो नै के हो? यो जुन अहिले हामीले हेरिरहेको कुरा होइन। अब सबैभन्दा सुरुमा इचिबानमा इसिकीगा आरुखा खाकुनिन, इस्कीगा आरुखा खाकुनिन, इस्की छ छैन खाकुनिन गर्ने। इस्की खाकुनिन गर्दाखेरि त्यो जुन अब उसको त्यो ब्रिदिङ भएको छ छैन, यो जुन सिन्जोहरू चलिरहेको छ छैन, त्यो सबै हामीले खाकुनिन गर्नुपर्ने हुन्छ। त्यसपछि निबानमा तास्के हो मतोमेरु, तास्के हो मतोमेरु, तास्के हो मतोमेरुमा के भयो त? एम्बुलेन्स बोलाउने अथवा वरिपरि कोही छ उनीहरूलाई तास्केको लागि बोलाउने। अब कोक्यु खाकुनिन, ब्रिदिङ छ छैन, ब्रिदिङ छ भने कोक्यु आरी छ भने के गर्नु पर्यो? खाइफुको ताई कुन चाहिँ पोस्चरमा गर्दाखेरि उसलाई कुन उसको बडी पोस्चर कुन राख्दाखेरि राम्रो हुन्छ र किदो खाएको हो उसको त्यो जुन ब्रिथ गर्नको लागि यो सजिलो बनाउने खालको कम्फर्टेबल पोजिसनहरूमा राख्नु पर्यो। अब इफ कोक्यु नासी, कोक्यु छैन भने के गर्ने त? कोक्यु छैन भने मायातरा सुगु क्योकोचु आप्पाकु, क्योकोचु आप्पाकु, यो वर्ड हेर्ने, क्योकोचु आप्पाकु। क्योकोचु भनेको के हो? क्योकोचु खान्जी एकदमै इम्पोर्टेन्ट छ। खान्जी भनेको मुने नो होने, सो आप्पाकु भनेको प्रेसर दिने, प्रेसर दिने।
नहुने। प्रेसर।
अब प्रेसर दिने पार्ट हेर्नु त्यहाँनिर, त्यो पिक्चरमा पनि छ, आप्पाकु सुरु इची। यसमा ध्यान दिनुपर्ने कुराहरू इक्जाममा कसरी आउन सक्छ भन्दाखेरि यो क्योकोचु आप्पाको गर्ने बेलामा चाहिँ अम्लोले गर्ने यताउति यो जुन यस्तो यस्तोले गर्ने भनेर भन्न सक्छ है। कसरी गर्ने? अम्लोले गर्छ त यसरी गर्दैन नि त।
औँलाले त गर्दैन।
अम्लोले गर्दैन। तपाईँहरूले यो जुन जितुमे सेकेन्ड्रीमा पनि गरायो होला कि गराएन?
हजुर।
गराउनु पर्ने हो। त्यतिखेर यस्तो यस्तो कस्तो कस्तो गरेर लगाएको थियो है, याद छ है होइन? हो, त्यो बनाएर चाहिँ इप्पुङ खाने इक ह्याक्खाइ खाडा ह्याको निज्यू खाइन हायासा। अब यसको हायासा पनि हुन्छ। हायासा भनेको इप्पुङ खानी ह्याक्खाइ खाडा ह्याको निज्यू खाइन हायासा। एक मिनटमा 100देखि 120 मिनटसम्म पनि गर्नुपर्ने हुन्छ। प्लस आसाको सितारा कोखानाइ हल्का गऱ्यो भने त्यसको इफेक्ट नै हुँदैन। त्यही भएर याकु गो सेन्ची खारा रोकु सेन्ची ओ खोए नाइ फुखासा, 5देखि 6 सेन्टिमिटरसम्म चाहिँ त्यो के भन्छ त्यसलाई प्रेस हुने गरी गर्नुपर्छ। किन त? अब मुटु भनेको त यो हड्डीबाट भित्रपट्टि छ नि त। हामीले होनेको सिकुमीमा के गरेको थियो, यसले चाहिँ भित्रको अर्ग्यानहरूलाई होगो गरिरहेको छ। होगो सायो भनेर पढेको थियो नि, याद छ? के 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 सायोहरू।
होगोसायोहरू है, त्यो फुकुस्यु गर्नु होला। त्यो होनेको सिकुमीमा के छ त, अहिले प्रोटेक्ट पनि गर्छ। अनि मुटु भनेको त यो रोगकोचु भयो, हड्डी भयो, यसको भित्रपट्टि छ नि त। भनेपछि त हामीले अलिकति मात्र गर्दा त्यो हड्डीले बचाइरहेको हुन्छ त्यो मुटुलाई त। मुटुले हो नि त त्यो पम्प गर्ने त, होइन? हो, त्यो भनेपछि भित्रपट्टिसम्म जानुपर्ने भएर अलिकति बढी गर्नुपर्ने भयो, 5देखि 6सम्म। अब यो बेलामा चाहिँ अलिक धेरै नै भयो भने फेरि कहिलेकाहीँ हड्डी पनि जान सक्छ। किन त भन्दाखेरि स्पेसली कौरेसियाहरूको के हुन्छ, हड्डीको सिचुएसन के हुनसक्छ? अब किन हड्डी चाहिँ सजिलै यिनीहरूको क्र्याक हुनसक्छ? रिजन एउटा रिजन भन्नु त। अम्बो मेगासँग ओहायो गोजाइमासु।
कमजोर भएर। बुढ्यौली हड्डी।
बुढ्यौली हड्डी। निहोङ्गो त्यो वर्ड चाहियो, वर्ड चाहियो। बुढ्यौली हड्डी त आउँदैन त जाँचमा।
年取ったら弱くなっていくので、
हो, त्यो ज्यौतालाई के भन्छ? यो या मोरोकुनाते कोसेत्सु सियासुई ज्यौताई। त्यसलाई के भन्छ?
しやすい。
骨粗鬆症。
骨粗鬆症, सहज।骨粗鬆症हरू पनि भएको हुन्छ। त्यही भएर यिनीहरूको कोसेत्सु हुने पनि रिस्क हुन्छ है। ओके, त्यो पनि हामीले याद राख्नुपर्ने हुन्छ है। で、4番、4番मा किदो खाकुहो, किदो खाकुहो गर्यो। अनि यो जुन जिन्को कोक्यु भन्ने छ है, यो जिन्को कोक्यु, जिन्को कोक्यु भनेको चाहिँ के हो त? मान्छे आफैले मुख जोडेर सास प्रश्वास गर्ने जिन्को कोक्यु। अब यो जुन क्योकोचु आप्पाकोलाई चाहिँ सिन्जो मासाजी पनि भन्छ। सिन्जो मासाजी, सिन्जो मासाजी। अब यसमा अर्को याद गर्नुपर्ने कुरा भनेको यो जुन एइडीहरू कहाँ छ यताउति, त्यो पोजिसनहरू कहाँ छ, हामीले अलरेडी पहिल्यैदेखि थाहा पाइराख्नुपर्ने हुन्छ है। सिसेचमा तपाईँहरूले यो एइडी भन्ने देख्नुभएको होला। यो एइडी भनेको चाहिँ के हो त? जिदोताई, जिदोताई भनेको अटोमेटिक चल्ने खालको त्यो मसिन हुन्छ, जसले चाहिँ यो सिन्जोको उगोकीलाई उयो गर्छ, होइन? जस्तो कि सोक दिन्छ क्या यसले, डेङ्की सोक भनेको इलेक्ट्रिक सोक दिन्छ। 心臓マッサージ30回と人工呼吸2回の組み合わせを救急隊員などが現場に来るまで続けます。अब यो जुन क्योकोचु आप्पाको स्टार्ट गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले ननस्टप गर्नुपर्छ त्यो नआउन्जेलसम्म है। अब सिन्जो मासाजी सान्ज्यु खाइ गर्ने अनि जिङ्को कोक्यु खचिरा, जिङ्को कोक्यु निखाइ, यो यसरी चाहिँ गर्ने भनेर भनिरहेको छ है। अब हजुरहरूले यो जुन जित्सुमुसा केन्सुमा यो जिङ्को कोक्यु त गर्न लगाएन होला, होइन? नर्मली यो जुन क्योकोचु आप्पाको चाहिँ गर्न लगाएकै हुन्छ। गर्नुभयो, सजिलो हुँदो रहेछ यो क्योकोचु आप्पाको गर्नलाई, सिन्जो मासाजी गर्नलाई। गर्नुभयो कि नै जित्सुमुसा केन्सुमा?
गर्यो सेन्सेई।
गर्नुभयो है। एकैचोटिमा पर्फेक्ट भयो कि के के छ? थाक्नु भएन?
थाकिएको थियो नि सेन्सेई।
थाक्नु भएको थियो है। अन्जिरा सानको जित्सुमुसा केन्सु?
गरेन सेन्सेई, भिडियो मात्र देखाएको थियो।
भिडियो मात्रै देखाएको थियो। ए, मेगा सानको?
गरेको सेन्सेई, गाह्रो भएको थियो, त्यो हातहरू कस्तो यता चिप्लिने होइन, त्यो निङ्ग्योमा गरेको नि त।
हजुर।
अनि गाह्रो भएको थियो।
है, है।
थकै लाग्ने पनि त्यो।
थकै लाग्छ, थकै लाग्छ।
हजुर।
अनि त्यो फुकासा कतिसम्म गर्ने भन्ने त्यो खाङखाको हुँदैन फेरि आफैलाई है।
हजुर, हजुर।
है। अब त्यही, अनि त्यसपछि अर्को छ, 人工呼吸ができないかためられる場合は心臓マッサージのみを行う。If यो जुन जिङ्को कोक्यु गर्ने नगर्ने यो जुन त्यो टाइपको भयो भने, मायो भयो भने सिन्जो मासाज मात्रै गर्ने। यो नोमी भनेको के हो त?
ओन्ली भन्ने मिनिङ हुन आउँछ है। नोमी भनेको ओन्ली, मात्रै गर्ने भन्ने मिनिङ हुन आउँछ। で、心室細動の際に、機器が自動的に回折を行い、電気的なショック除細動を与え、心臓の働きを戻すことを試みる医療機器。है, यो जुन इलेक्ट्रिक सक दिएर चाहिँ गर्ने भनेको यो एइडी हुन्छ। एइडीको बास्यो यसरी यो सिम्बलहरू राखेको हुन्छ। तपाईँहरूले आफ्नो सिसेचोमा पनि कहाँ छ भनेर जहिले पनि यो थाहा पाइराख्नुपर्ने हुन्छ है। हजुरहरूको आफ्नो एइडीहरू कहाँ छ, याद गर्नुभएको छ?
छ।
ओके, खमरा छ?
छ सेन्से।
छ है।
चुमेस्यो नर्स स्टेसनमा।
छ है। ओके। हाम्रो कहाँ छ? त्यहाँ छ। ओके, त्यहाँ छ, हाम्रो त्यहाँ छ। で、電極パッドは、右前胸部および左側胸部に貼り付ける。यसरी लगाउने भनिरहेको छ है। अब यो जुन अर्को यति मात्रै छैन, यो जुन चिसोकोहरू पनि छ। जस्तो कि चिसोको भएको बेलामा के गर्ने, अनि यो जुन हामीले याकेदो, सुकेचु होइन, नेच्युसो, हितोसोकु, गोएन यिनीहरूको बेलामा पनि हामी के गर्छौँ त भन्ने कुराहरू हेर्छौँ है। सबैभन्दा सुरुमा चिसोकु। चिसोकु त वा नान देशौका? चिसोकु।
倒れる。
चिसोकु भनेको ताउरेहरू। हो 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 हो।
ए, त्यतिखेर भन्दा।
कहाँबाट छ? चिसोकु।
हो।
चिसोकु मेगासँग।
त्यो चाहिँ अड्किनु, सर्किनु।
केही कुराहरू सो जस्तै घाँटीमा अब कहिलेकाहीँ केही कुराहरू अड्क्यो भने त्यसलाई चाहिँ चिसोको भन्यो।
घाँटीमा। हजुर।
ओके। कहिलेकाहीँ अब यो जुन सानो बेलामा तपाईँहरूलाई कोइनहरू अड्केको छ है छैन?
कोइन त छैन सेन्से।
कोइन अड्केको छैन है? कसैलाई अड्केको छैन? मलाई चाहिँ अड्केको छ क्या। त्यो एक छिनमै त्यो लास्टै डेन्जर हुँदो रहेछ क्या, त्यो कोइनहरू केही अड्क्यो भने। ओ my God, अहिले पनि एकदमै याद आउँछ कहिलेकाहीँ। चिसोको बौसी। अब यो चिसोको भनेको त्यही हो, केही न केही कुराहरू यहाँनिर घाँटीमा अड्क्यो भने के भयो त, सास फेर्नलाई गाह्रो हुन्छ, जुन चाहिँ एकदमै रिस्क पनि छ है। अब यो बेलामा चाहिँ हामीले के के गर्न सकिन्छ त भन्दाखेरि याया उचुबुसेनी चिखाइ सकुगाई राख्नु पर्यो है। याया उचुबुसे, उचुबुसे भनेको उचुबुसे।
हल्का घोप्टो पर्नु सेन्से।
घोप्टो पर्नु।
पर्नु।
सो घोप्टो पर्नु, उचुबुसे भनेको घोप्टो पर्नु भयो, तर याया उचुबुसे भनेको चाहिँ हल्का भन्न खोजेको है।
हल्का।
हल्का। で、気道を確保するため、頭はやや後ろにする。यो जुन यो गर्दाखेरि हामीलाई सास फेर्न गाह्रो हुन्छ नि, होइन? हेर्नुहुन्छ हो, त्यही भएर यसलाई अलिकति खाको गर्ने भनेको। अब यहाँ माथि पनि तपाईँहरूलाई अघि खाको गर्दाखेरि किलो खाएको हो किन गरिरहेको छ, यो हुँदाखेरि हामीलाई सास फेर्न गाह्रो हुन्छ नि त। त्यही भएर यो पोजिसन चाहिँ हामीले सजिलो हुनको लागि चाहिँ त्यो गर्ने है। यहाँ पनि त्यही गरेको छ है। किदो खाएको हो, किदो हो खाएको हो गर्ने। दे अर्को छ, 舌が気道に落ち込んだり、嘔吐物が喉に詰まったりして窒息するのを防ぐ体位です。यो किन गरिन्छ त भन्दाखेरि अब चिसोको धेरै कारणहरूले गरेर भइरहेको हुनसक्छ होइन। खानेकुराहरू अड्किरहेको हुनसक्छ, खानेकुराहरू सँगसँगै अब कहिलेकाहीँ त्यो जुन खानै नहुने कुराहरू पनि खाइरहेको हुनसक्छ, रिलेसनहरूले इस्योकोहरू गरिरहेको हुनसक्छ, विभिन्न कारणहरूले चिसोको हुनसक्छ। त्यो मध्येमा अब औतोबुचु, औतोबुचु भनेको के हो? औतो सो भमिट त्यसने हो।
भमिट।
यिनीहरू चाहिँ के हो त, यहाँनिर नअड्कियोस् भनेर चाहिँ यो पोजिसनहरू हामीले राख्नुपर्ने हुन्छ। अब यत्तिकै भयो भने चाहिँ फेरि यहीँकोबाट यहीँ जाने भयो, अनि झन् यो जुन के हुने भयो त, त्यहाँनिर अड्किने भयो, जस इफेक्ट एकदमै गर्ने भयो, गोएन हुने भयो, त्यो अनेक कुराहरूसँग कनेक्टेड हुनसक्छ। त्यही भएर यो साइडमा गरेपछि त्यो औतोबुचुहरू जाँदैन अथवा सजिलैसँग यता जान्छ, सास फेर्न पनि सजिलो हुन्छ।
はい。で、回復体、昏睡体。अब यो पोजिसनलाई चाहिँ के पनि भन्छ भन्दाखेरि खाइफुकुताई। अघि नै पनि यहाँ भनेको थिएँ नि त, यो जुन हुँदाखेरि कोक्यु छ भने खाइफुकुताईमा लाने भनेर भनेको थियो। खाइफुकुताई भनेको चाहिँ यो जुनमा चाहिँ उनीहरूलाई अलिकति सजिलो हुन्छ, किदो हो खाकुहो गरेको हुन्छ है, खाइफुकुताईमा लैजाने, किदो खाकुहो पनि भयो। अनि यहाँ अर्को छ, यसलाई कोन्सुइताई पनि भन्छ। कोन्सुई भनेको के हो त? अर्धचेत अथवा बेहोस भएको पोजिसन, बेहोस हुँदाखेरिको पोजिसन पनि भन्छ यसलाई कोन्सुई ताई। अस्ति हामीले इरियोतेकी केमै होला सायद, त्यो पास्ट क्वेसन गर्दाखेरि पनि यो हेरेको जस्तो लाग्छ, खाइफुकुताई कोन्सुइताईसँग रिलेटेड।覚えてますか？覚えてない。覚えてない。Oh my god. はい。うんうんうんうん。OK。で、अब अर्को छ 喉に異物が詰まった。喉に異物が詰まった。घाँटीमा केही खान नहुने कुराहरू अड्क्यो। चुमारू भनेको अड्किनु भयो नि, होइन? इबुचु, इबुचु भनेको के हो? खान नहुने कुरा, केही फरक कुराहरू, होइन? इबुचुが詰まった。はい。そういう時は、यो जुन हाइमरिक हौ र हाइबु कोदा हौ भन्ने छ, यो वर्ड हामीले याद गर्नुपर्ने हुन्छ है। एउटा छ युदे खाकिदासु, सिचुएसन हेरेर अम्लले निकाल्न सक्छ भने अम्लले निकाल्यो एक। अर्को छ हाइबु कौदा हौ, यो भनेको यहाँ हेर्ने, यो पिक्चर हेरेर पनि बुझ्न सकिन्छ। यो पोजिसनमा राखेर हाइबु भनेको के हो? पछाडिको ढाडको पार्ट भयो, त्यसलाई चाहिँ कौदा, कौदा भनेको के हो? ताताकु हान्ने हो, त्यो विधिलाई के भन्छ? हाइबु कौदा हो। खान्जीबाट हामीले बुझ्न सक्छ हाइबु भनेको पछाडिको ढाड भयो, कौदा भनेको त्यहाँनिर ताताकु गर्ने। अर्को छ हाइमोरिक हौ। हाइमोरिक हौ भनेको चाहिँ अब यो जुन यो पोजिसनमा राखेर पछाडिबाट यो गर्छ नि यस्तो यस्तो, यसलाई के भने नेपालीबाट के भने गर्छ नि, बुझ्नुभएको छ है? त्यही है, त्यसलाई चाहिँ के भन्छ? हाइमरिक हौ। अब यो जुन यो दुईटामा के फरक छ त भन्दाखेरि हाइमरिक हौ चाहिँ इसिकिनो नाइ हितो नि वा मोचिनाइ, इसिकिनो नाइ हितो नि वा मोचिनाइ। यो इसिकी छैन नभएको मान्छेलाई चाहिँ यो चाहिँ गरिँदैन। फेरि यो हेर्ने, यो यहाँनिर यो पिक्चर दिएको छ, यहाँ तलपट्टि यो दिएको छ है, इसिकिनो नाइ हितो नि वा मोचिनाइ। ओके। दे यो वर्ड छुट्याउनु है, यो हामीलाई उस्तै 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 लाग्न सक्छ। हाइबुको दा हौ भनेको यसरी ढाडमा हान्ने हो भयो, हाइमरिकको हौ भनेको चाहिँ पछाडिपट्टि यो जुन अगाडि पछाडिबाट यसरी यो गर्छ नि, त्यो भयो। हाई। दे याकेदो, याकेदोको केही केन आरिमासु का मिनासान?
はい。
आरिमासु। केबाट याकेदो भएको थियो खमरासाङको?
お湯、お湯。
ओयोबाट। ओ, अन्जिरा-san, मेगा-san, याकेदो नो केइकेन आरिमासु का?
はい、先生あります。
आरिमासु। केबाट भएको थियो मेगा-san?
मलाई चाहिँ तातो पानी, आगोले पनि भएछ।
ए, आगोले पनि भएको छ?
अनि यो इलेक्ट्रिक सामानहरूले पनि भएछ। त्यत्रो ठुलो त होइन, सानो सानो इलेक्ट्रिक सामानहरूले पनि पोलेको छ।
ए, ओके। है, याकेदो। त्यो बेलामा के गोलभेडा दल्नुभयो?
अँ, गोलभेडाहरू अनि त्यो एलोभेरा वरिपरि थियो भने एलोभेरा दलिदिनुहुन्थ्यो, त्यस्तै त्यस्तै।
है, है, है। ओके, याकेदो। अब याकेदो भन्ने बित्तिकै अब जल्ने भन्ने त्यो भइ नै हाल्यो।
अब やけどは着衣は脱がさずに冷水などでよく冷やします。水ぶくれは潰さないようにします。やけどहुँदाखेरि अब त्यो जुन फोका फोकाहरू हुन्छ है, त्यो पोल्ने, जल्ने, पोल्ने, अब यो बेलामा चाहिँ त्यही हो, लुगाहरू नुगा साजुनी भन्ने खोजेको के हो त? नफुकालिकन सोनोमामा चिसो पानीमा डुबाउने भइहाल्यो, चिसो पार्ने भइहाल्यो।
नफुटाइकन।
अनि त्यो जुन अब मिजुबुकुरे बन्छ, मिजुबुकुरेलाई चाहिँ सकेसम्म नफुट्ने गरेर हामीले केयर गर्नुपर्ने हुन्छ। अर्को छ सुकेच। सुकेच सुकेच भन्ने बित्तिकै अब यो चिगा देरु भन्ने मिनिङ भइहाल्यो है। सुरिकिजु, सुरिकिजु र सुकेचमा त फरक छ है। सुरिकिजु भनेको अब घिस्रेर हुने खालको त्योलाई सुरिकिजु भन्छ। अब सुकेची भनेको चाहिँ अब विभिन्न कारणहरूले विभिन्न चोटहरू लाग्दाखेरि ब्लडहरू निस्किने भइहाल्यो। अब 外傷性出血がある場合は出血部位を清潔なガーゼで圧迫する。अब गाजेले त्यसलाई प्रेस गर्ने भइहाल्यो, किनभने हामीलाई ब्लड जति गयो त्यति विक हुन्छ। ब्लड चाहिँ हामीले सेकेचना गाजेले त्यसलाई के गर्नु पर्यो, त्यो ठाउँमा अप्पाको गर्नुपर्ने भयो। अर्को छ सुरिकिज वा水道水で随分に洗い流す。यो पोइन्टहरू इम्पोर्टेन्ट छ है, इक्जामहरूमा आउन सक्ने खालको पोइन्टहरू है यो। सुरिकिज वा水道水で随分に洗い流す। यसरी पखाल्ने भइहाल्यो। で、感染を起こしていないか、起こしていない皮膚の創傷治癒を促す方法として、消毒をしない、乾燥させない、湿潤療法が推進、なんと読みますか、これは。推奨、推奨されている、推奨されている。त्यो चाहिँ रिकमेन्ड गरिन्छ भनेको छ है।推奨नै हो नि होइन? 合ってるかな。うん、合ってる合ってる。推奨。推奨भनेको अब त्यही रिकमेन्ड गर्नु भनेको सुसुमे गरिन्छ, सुसुमे गर्नु होइन। ओके। अब यसलाई के भनेको छ त?消毒पनि गरिँदैन, 乾燥させない, सुक्खा पनि बनाइँदैन। हो, त्यसलाई चाहिँ के भन्छ त? 湿潤療法。湿潤療法が推奨されている। हल्का मोइस्चराइज नै पारिराख्ने टाइपको भयो क्या।湿潤療法। दे अर्को छ 熱中症। अब नाचु त गयो है, नाचु गयो। अब नाचु आउने बित्तिकै 熱中症 भन्ने वर्ड त एकदमै 耳にします। अहिलेसम्म 熱中症 चाहिँ भएको छ कि नै?
छैन सेन्सेई।
छैन, यो खत्ता। अन्जिरा सान, मेगा सान?
छैन सेन्सेई।
छैन है। नर्मली नेपालीहरूलाई अलिकति कमै हुन्छ होला है 熱中症। जापानिजहरूलाई धेरै हुन्छ नि, याद गर्नुभएको छ?
हजुर सेन्सेई।
熱中症 भएर हस्पिटलाइज भयो भन्ने कति कति न्युजहरू आइरहेको हुन्छ। हाई, 熱中症। अब 熱中症 हुँदाखेरि हामीले के गर्ने भन्ने कुराहरू नै यसमा हेर्नुपर्ने हुन्छ है। जस्तो कि 熱中症とは、この文章読んでもらえますか、鎌田さん。
熱中症とは、温度や、湿度が高い状況、あ、高い環境に長時間いることで、体温調整、あ、この漢字は読めないんですけど、先生。
はい。
体温調、
体温調節機能。
調節機能がうまく働かなくなり、体内に熱中がこもった状態。
うん。
そうですね。
です。
はい。अब 熱中症 भनेको के हो त भन्दाखेरि अब कुनै पनि यो ठाउँमा चाहिँ होइन, हामी 長い時間 बस्न पर्ने सिचुएसन आइरहेको हुनसक्छ। जस्तै कस्तो ठाउँमा त भन्दाखेरि 温度 यो जुन 湿度が高い भएको खाङ्क्योमा। अब नाचुमा के हुन्छ त? 温度 एकदमै 高い हुन्छ, 湿度 पनि 高い भएको हुनसक्छ। अब त्यो हुँदाखेरि यो 高い 温度 भएको खाङ्क्योमा 長い時間 बस्दाखेरि हाम्रो बडीले गर्ने काम हो नि त 体温調節機能 भनेको हो। त्यो चाहिँ त्यो भनेको के हो त? 体温लाई चाहिँ एडजस्टमेन्ट गर्ने फङ्सन। त्यो चाहिँ राम्रोसँग उस के हुन्छ 働かなくなり। अब राम्रोसँग काम गर्न नसक्ने भएपछि उसको त्यो 体内मा के हुन्छ भित्रपट्टि 熱 चाहिँ बस्छ, त्यो बसिरहन्छ होइन। त्यसलाई चाहिँ 熱がこもった状態 हो। त्यो 熱 बसिरहेको त्यो सिचुएसन भनेकै 熱中症 हुन आउँछ राम्रोसँग काम गर्न नसकेर है। अब त्यो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि, はい、アンジラさん読んでもらえますか、こちら。
はい、先生。涼しい場所に移動し、衣服を緩めて首の両側、
両側。
脇の下、足の付け、के हो先生？
付け根。
付け根。足の付け根を水、के हो先生、यो
氷枕。
氷枕や、あ、なんか前やつ。氷枕や保冷剤で冷やす。
うん。
皮膚に水をかけて風を当て、経口補水液などで水分と塩分を補給する。
塩分を補給する。はい。अब यो जुन 熱中症 हुने बेलामा तपाईँहरूले पनि 対応 त अलरेडी गरिसक्नुभयो होला होइन? गरिसक्नु भयो नि। यो कुलिङहरू गर्ने यताउति भनेर गर्नुभएको होला है। अब कुलिङ गर्दाखेरि पनि के भयो त? यो जुन 首の両側、脇の下 अनि 足の付け根, त्यसै गरी त्यहाँ त्यो पार्टहरूमा चाहिँ हामीले गरिन्छ है। यो जुन 氷枕, 氷枕 भनेको आइस भएको पिलो होइन, 氷枕, कुलिङ, यो सबै कुलिङमा भइहाल्यो। अनि 皮膚に水をかけて風を当て経口補水液 भनेको मुखबाट चाहिँ पानीहरू दिने भनिरहेको छ। किन त भन्दाखेरि 熱中症 हुँदाखेरि हाम्रो शरीरबाट पानीको मात्राहरू पनि गएको हुन्छ होइन, पानीको मात्राहरू पनि कम भएको हुन्छ। त्यसै गरी अब 夏 भनेपछि पानीको मात्रा पनि कम त्यत्तिकै भइहाल्यो, अनि 塩分 पनि गइरहेको हुन्छ, 塩分 पनि कम हुन्छ। त्यही भएर यो दुइटा पनि दिनुपर्छ, 補給 सुरु गर्नुपर्छ भन्ने कुरा भयो। うちわ भनेको के हो त? अब हावाको लागि भयो अलिकति भए पनि। अनि おしぼり, おしぼり अब नेपालमा त यो के भन्छ, पानीपट्टि, पानीपट्टिहरू पनि गरिरहेको छ। तर जापानमा मैले पानीपट्टि गरेको चाहिँ देखिनँ है। हजुरहरूले देख्नुभएको छ? छैन है। त्यही त, डाइरेक्ट यो कुलिङ नै गरिरहेको हुन्छ है। ओके। で、ヒートショック、ヒートショック。अब यो ヒートショック भनेको पनि एकदमै इम्पोर्टेन्ट छ है, इक्जामको लागि एकदमै इम्पोर्टेन्ट टपिक मध्येमा एउटा पर्छ यो ヒートショック। ओके। では、メガさん読んでもらえますか？
はい、先生。
お願いします。
ヒートショックとは、急激な温度変化によって血圧や脈拍が大きく変動し、心臓や血管に強い負担がかかることで起こる健康被害の総称。
総称。
冬場の入浴時、脱衣時、トイレ時に多く発生。下पनि हो。
はい、下もお願いします。
ヒートショック時は安全な場所で安静にさせ、意識がなければ110、110
119。
119番通報、呼吸を確認し、必要なら心肺蘇生を行い、体を保湿して救急車を待つ。
うん。そうですね。ヒートショック。हिटले सक भयो भयो होइन, सक हुनु, त्यो सक हुनु भन्न खोजेको कस्तो भन्दाखेरि अब अचानक यहाँ सेत्सुमे पनि गरेको छँदैछ। अचानक यो जुन टेम्परेचरहरू चेन्ज हुँदाखेरि चाहिँ हाम्रो शरीरले त्यो जुन त्यसलाई तायो गर्न गाह्रो हुन्छ नि त, अनि फुतान हुने भयो है। ヒートショックは急激な温度変化。अब यो कुन सिचुएसन, कुन बेलाहरूमा बढी हुने चान्सेस हुन्छ त?
お風呂
ओफुरो त ओफुरो, अब जस्तो कि अब किसेको आधारमा भन्दाखेरि फुयुमा बढी हुन्छ होइन।
फुयु फुयुमा चाहिँ बढी हुन्छ।
फुयुमा अब नर्मल्ली चिसो भइरहेको हुन्छ, अचानक न्युयोर्कको जाँदाखेरि के भयो त, न्युयोर्कमा त त्यो टेम्परेचर अलिकति हाई हुन्छ
है।
ओयुको, त्यो बेलामा पनि आउने एकदमै हाई भयो। अनि यो जुन तोइरेजी नि ओको हास्य, टोइलेटभित्रको त्यो जुन ओन्दो र बाहिरको ओन्दो फरक हुनसक्छ। त्यो भएपछि त्यो चेन्ज हुँदाखेरि हुने भयो है। अनि त्यही भएर हामीले त्यो जुन टोइलेटको पनि अनि यो रुमको पनि अनि रोखाहरूको पनि सकेसम्म चाहिँ टेम्परेचरहरू हेरिरहनु राख्नु पर्यो, चेक गरिराख्नु पर्यो यो हिट सोकबाट बच्नको लागि है। で、त्यो अब血圧や動脈が大きく変動し, त्यो अचानक त्यो जुन ओन्दोको हेङ्काबाट के हुन्छ त, केच आचुमा पनि एकदमै चेन्ज हुने भइहाल्यो। अनि 心臓や血管に強い負担がかかることで起こる健康被害の総称。総称भनेको चाहिँ नाम भनेर भन्दाखेरि पनि हुन्छ है। で、冬場の入浴時、脱衣時。脱衣時というのはどういう意味ですか？脱衣時。
着替える。
कपडाहरू चेन्जिङ गर्ने बेलामा।
うん。कपडाहरू चेन्ज गर्ने बेलामा, नुगु गर्ने बेलामा है, त्यो बेलामा चाहिँ धेरै हुने भयो। अब 119番मा खबर गर्नु पर्यो, 通報意識がなければ। अनि呼吸を確認し, अब अघि पनि हामीले भनिसक्यो, कोक्यु इफ छैन भने, आवश्यक पर्यो भने यहाँनिर के गर्नु पर्यो, अघि हामीले गरेको 心肺蘇生を行い, यो पनि गर्नु पर्यो। अनि त्यसपछि यो जुन क्यु वेट गर्ने बेलामा इफ त्यो जुन के भन्छ 心肺蘇生भयो, अनि अघि हामीले एउटा भनेको थियो जिङ्को कोक्यु, त्यो चाहिँ अब आवश्यकता अनुसार होइन गर्न अलिकति कस्तो कस्तो लाग्यो भने कन्टिन्यू हामीले के गर्नु पर्यो, क्योकोचु अथवा क्योकोचु आप्पाकु अथवा सिन्जो मासाजी त्यो गर्ने। गोएन गोसोकुको बारेमा त नर्मल्ली हजुरहरूलाई त्यति धेरै सेचुमे गर्नुपर्छ जस्तो लाग्दैन है। गोएन गोसोकु, गोएन भनेको के हो त? गोएन अथवा गोसोकु, गोइन गोसोकु, गोएन गोसोकु।
खानाहरू चाहिँ 食堂मा नभएर यता किचनमा खाइरह्यो नि।
फर्केर।
うんうんうん。うんうんうんうん。そうですね。はい。अब誤飲誤食とは本来口にしてはいけない。अब खानु नहुने कुरा चाहिँ खाइदियो, गो इन गोसोको है। गो एन भनेको चाहिँ फरक छ, गो एन र गो इन गोसोको फरक छ है। गो एन भनेको चाहिँ यो जुन खानाको नलीबाट जानुपर्ने कुरा किखानमा गइदियो, त्यो चाहिँ गो एन भयो। अहिले यहाँ भएको चाहिँ हामीले गो इन र गोसोको हेरिरहेको छ नि त।
गोइनको
यो भनेको चाहिँ के हो त, खान नहुने कुराहरू मुखमा हालिदियो, पिदियो, खाइदियो, त्यो चाहिँ के हो त, गो इन गोसोकु हुन आउँछ है। अलिकति फरक छ है।
अलि होइन, धेरै नै फरक छ। धेरै नै फरक छ।
सर।
そう、全然違います。うん。अब यहाँ पनिはい、アンジラさんとカマラさん、カマラさんお願いします。これ読んでもらえます。
はい、先生。誤飲、誤食とは、本来口にしてはいけないもの、薬品、PTP シート、で、洗剤、ボタン、電池、で、タバコなどやアレルギー源、一元、
うん。アレルギー源。
アレルギー源となる食べ物などを、えーっと、ここの感じ。
誤って。
あ、誤って飲み込んでしまうこと。で、下も先生。
うん、下もお願いします。
はい。誤飲が、もう読めないんですね。この漢字はです。
疑われる。
誤飲が疑われる場合は、何をどれだけいつ飲み込んだかを確認し、無理に、えーっ応答がせずに、
吐かせ。
専門、あ、吐かせず、吐かせずに、専門機関に相談した上で、必要に応じて医療機関を、えーっと、
受診。
受診し、可能であれば、誤飲したものの、見物を持参する。
うん、現物を持参する。
はい、見物。
そうですね。अब यो जुन गोइन भन्ने बित्तिकै धेरै कुराहरू हुनसक्छ होइन, थुप्रै कुराहरू हुनसक्छ। अब खाना नहुने कुराहरू है, जे पनि हुनसक्छ। अब जस्तो कि उसको अब यसलाई केमा पनि पर्यो, निन्चिसोको एउटा सिम्टम्समा पर्छ कि पर्दैन?
पर्छ।
कुन कुन सिम्टम्समा पर्छ यो?
BPSD।
बिपिएसडी, そうですね। बिपिएसडीमा एउटामा पर्यो। अब भनेपछि उसको वरिपरि जे छ, उसले जे भेट्छ त्यो खाइदिरहेको हुन्छ, जे पनि पर्न सक्छ। अब ऊ बोतान हुनसक्छ होइन, देन्ची हुनसक्छ, ताबाको हुनसक्छ, अब जे पनि हुनसक्छ। अब गोइङ उतागावारी, उतागाउ है, उतागाउ भनेको डाउट गर्नु अथवा शङ्का गरिएको बेलामा 何をどれだけいつ飲み込んだかを確認し、無理に書かせずに、जबरजस्ती उसलाई त्यो जुन निकाल्न लगाउने न होइन कि 専門機関に相談した上で、専門機関に相談した上でभन्न खोजेको के हो त?専門機関भन्ने बित्तिकै अब हामीले यहाँनिर जहिले पनि यस्तो सिचुएसनहरूमा कोसँग रेन्केहरू गरिरहेको हुन्छ त?
看護師。
खाङ्गसी, इसी होइन, उनीहरूसँग सौदान गरेपछि चाहिँ हिचियनी ओजिते, हिचियनी ओजिते भनेको आवश्यकता अनुसार इरियो किखा ओ जिउसिन्सी, अब जिउसिन गराएर सकेसम्म चाहिँ के कुरा चाहिँ उसले खाएको थियो त? गेम्बुचु, त्यो खाएको कुरा चाहिँ के हो?
पत्ता लगाएर।
जिसान्सुरु। जिसान्सुरु भनेको के हो? मोत्ते इकुकोतो, त्यो लिएर जाने।
うん。
はい。で、यो आरेर्गी गेन, आरेर्गी गेन भनेको चाहिँ के हो भन्दाखेरि अब कुन कुराले आरेर्गी हुन्छ त्यो कुरा भन्न खोजेको है। जस्तो कि अब कोही मान्छेहरूलाई गिउन्युले आरेर्गी हुनसक्छ, कोहीलाई तोरिनिकुको आरेर्गी हुनसक्छ, कोहीलाई सकानाको हुनसक्छ, जेको पनि हुनसक्छ। भनेपछि त्यो सबै के भयो त? जे कुराले आरेर्गी हुन्छ त्यो कुरा भनेको आरेर्गी ज्ञान भयो है। ए, ओके। अब यो जुन किङक्यू जिताइ भन्ने बित्तिकै भाइटल साइनहरूको कुरा त एकदमै इम्पोर्टेन्ट हुन आउँछ है इक्जाममा। भाइटल साइनबाट त्यस्तो धेरै क्वेसन त आएको छैन, त्यही पनि अब भाइटल साइनको थोरै हेरौँ है। हाई, बाइतारो साइन, बाइतारो साइन भनेको के हो मिनासा? यो भाइटल साइन, बाइतारो साइन भनेको के हो?
Vital sign भनेको 生きている証拠。
うん。確かにそうですね。はい。
身体は
例えば。
体温、血圧。
血圧とか呼吸とか測る。
脈拍、呼吸、体温。
うん。OK、そうですね。皆さん、いつもバイタル測ってますか？
出ます。
測ってます。測ってます。
また。
友田さん。
自分のです。
え、病院では測ってないです、先生。
ああ、病院चाहिँ किन खाङ्गो सिसानले गर्ने भएर सबै?
看護師さんが、はい。
ए, そっか。
はい。
ए, मेगासानको के छ, आफैले गर्नुहुन्छ कि?
え、測ってます。
測ってます。うん。ए, अब हाम्रो पनि सबै खाङ्गोसानले हेर्नुहुन्छ हेर्न चाहिँ, तर त्यो जुन खानसा चाहिँ योसु गर्नुपर्ने त्यो जुन रिएक्सनहरू छ भने चाहिँ, योसु खानसा चाहिँ गर्नुपर्ने रिएक्सनहरू छ भने चाहिँ त्यो बेलामा चाहिँ हामीले पनि गरिरहेको हुन्छ। Okay okay okay. है, सिसेचु अथवा त्यो जुन कहाँ काम गरिरहेको छ त्यो अनुसार पनि हामीले गर्ने कामहरू धेरै फरक हुन्छ कि है।
はい。
त्यसो के अरे ओफुरोकोमा अगाडि र अनि बिहानको चाहिँ गर्नुपर्छ, नत्र त्योभन्दा बढी चाहिँ खाङ्गोसीले नै गर्नुहुन्छ। दुवैले गर्छ, खाइगोइनले पनि खाङ्गोसीले पनि।
ओके ओके। है, तर बेहोइनमा चाहिँ खाङ्गो हामी खाइगोसेकोहरूले गर्दैन भन्ने चाहिँ मलाई थाहा थिएन कि, त्यति जस गर्नु पर्दैन भन्ने चाहिँ मलाई त्यति आइडिया थिएन कि। ओके। कामरा सानले भनेपछि अहिले चाहिँ एकचोटि पनि गर्नु भएन काम गरेदेखि?
होइन सेन्से।
छैन है।
हामी केयर वर्कर खाइगोसी भन्दा पनि खाङ्गोसीहरू नै धेरै हुन्छ। अनि जस्तै अब त्यो खान्जे सानोहरूको अब तायो गर्दाखेरि अब तानहरू अब त्यो ऊ भइरहेको छ भने, धेरै तामहरू भइरहेछ अथवा गोरो गोरो उ गरिरहेछ भने पनि खाङ्गुसीहरूलाई नै बोलाउने, अनि यस्तो यस्तो भइरहेछ भन्ने। अनि अब जो क्योहरू खान्जेसानको अब जो क्योहरू चाहिँ अब राम्रोसँग खानसासु गरेर नर्सलाई नै बोलाउने हो, कोही खाके गर्ने हो, नर्सहरूले नै गर्नुहुन्छ, खाङ्गोसीले नै गर्नुहुन्छ।
ए, अनि याकिनहरू हुन्छ हुँदैन?
याकिन पनि हुन्छ, याकिनमा पनि त्यही हो, नर्सहरूलाई नै तेचुताउ गर्ने।
नर्सहरू। ओके ओके ओके। बेहोइन पनि राम्रो त राम्रो हुने रहेछ त।
हजुर, त्यस्तो धेरै किरोकोहरू पनि लेख्न पर्दैन। अब सरसर्ती मौसी ओकुरीहरू भन्ने, मौसी ओकुरी नोटहरूमा लेख्ने, त्यही हो। धेरै खारुतीहरूमा धेरै किन्यु गर्न चाहिँ पर्दैन।
ए, हाम्रो नेपालीहरूलाई त बेहोइनमा काम गर भनेर सुसुमे गर्नुपर्ने रहेछ त। कतिले चाहिँ किरोको लेख्नु पर्यो, किरोकी लेख्नु पर्ने रहेछ नि त होइन?
हजुर।
ओ my God.
लेख्न पर्दैन सेन्से।
ठिक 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 ठिक। ओके। कोही कोहीले चाहिँ फेरि अब यो जुन बेहोइनमा एकदमै गाह्रो छ भनेर पनि भन्दो रहेछ क्या, त्यो चाहिँ के के हिसाबले गाह्रो भन्यो थाहा भएन है।
कामहरू चाहिँ अलिक बिजी भएर चाहिँ गाह्रो भएको होला। त्यस्तो लेख्नै पर्ने अब इन्सिडेन्ट रिपोर्टहरू पनि त्यस्तो लेख्न चाहिँ पर्दैन, खासै लेख्न पर्दैन।
ए हो।
हजुर, नाइटमा पनि केही भयो अथवा कोही लड्यो त्यस्तो भयो भने पनि अब दुईजना के अरे खाङ्गोसी त अब सोकोइन खाइगो सोकोइन सँगै भएर तायो गर्ने हो। त्यो भएपछि अब खाङ्गोसीले नै अघि टाइप गरेर लेखिसकेको हुन्छ इन्सिडेन्ट रिपोर्टहरू पनि। बिचमा केही सोधानहरू गर्नु पर्यो भने दुईजनै भएर सोधान गरेर लेख्ने हो। सबै हामीले नै लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन।
うーん。オッケーありがとうございます、熊田さん。त्यो त मलाई पहिले बुझ्नु चाहिँ मन थियो कि यो अब। ओके, यो खत थोरै थोरै भए पनि 勉強になりました。OK、では、見ましょう。バイタルサイン。バイタルサイン、先ほどメガさんも言った通りですね。人間が生きている証拠です。バイタルサインとは人間が生きている状態を示す兆候、条件を言う。で、体温とか血圧とか脈拍、呼吸を指す。
अब भाइटल साइन भन्ने बित्तिकै 体温, 血圧, 脈拍, 呼吸 यिनीहरू नै भयो है। अब सबैको नर्मल चाहिँ यो यो यतिदेखि यति हुनुपर्छ है भन्ने चाहिँ छ। अब 体温 कतिदेखि कति हुनुपर्छ नर्मल्ली? 体温。
36から37。
そうですね。そうですね。はい。अब यो जुन 37 以上 भयो भने त्यो के भयो त? 高体温 हुन आयो।
体温。
है। त्यसै गरी 低体温 34 以下 भयो भने के भयो त्यो?
低体温。
तल भयो, एकदमै डाउन भयो। अब यो जुन 体温測定 भनेको चाहिँ अब कसरी, कुन कुन ठाउँमाहरूमा चाहिँ हाकाहरू गरिन्छ त भन्ने कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ है। जस्तो कि ताइओन केहीको टाइप्सहरू पनि हुन्छ है। 水銀体温計, 電子体温計, त्यसै गरी यो अब 耳式体温計, 非接触型体温計がある टाइपहरू थुप्रै थुप्रै छ। तपाईँहरूले अब जुन आफ्नो सिचुएसनमा कस्तो छ त्यो हेर्न सक्नुहुन्छ। प्राय अब हिजोआज यस्तो पनि हुन्छ, प्लस यो जुन मसिन इलेक्ट्रिक निधारमा अथवा यो बडीको पार्टहरूमा यस्तो गर्ने बित्तिकै सर देखाउने त्यो डिजिटल पनि हुन्छ होइन। अनि अब यो जुन 直腸、口腔、腋窩の順で高く測定される。直腸 भनेको के हो त? 直腸。 बडीको पार्ट हो 直腸。 हजुर, मेगासान कहाँ हो?
肛門。
कौमनको पार्टमा भयो होइन 直腸। त्यसै गरी 口腔 र 腋窩の順で高く測定される。 अब नर्मल्ली अब हामीले सिसेचहरूमा गरिरहेको कहाँ गरिरहेको हुन्छ? 腋窩मै गरिरहेको हुन्छ है प्रायः। यो भयो।
हजुर सेन्सेई।
गरिरहेको 腋窩 भनेको कहाँ हो?
脇の下。
脇の下。そうそう、脇の下。है।で、腋窩検温は腋窩中央部に感温部が来るようにし、前下方、前、前、कसरी पढ्ने यसलाई? 前下方
部。
前下方 यो कसरी पढ्ने यसलाई? जस अगाडिपट्टि हल्का तल बनाएर यो जुन 45 度को 角度मा चाहिँ इन्सर्ट गर्ने, 挿入गर्ने です। 体温計 भइहाल्यो हो। अनि अब यो जुन 37 भयो, 37 1, 37 2 यस्तोहरूलाई चाहिँ के भन्छ त? 微熱 पनि भन्छ है। हल्का ज्वरो भन्ने टाइपको 微熱 भन्ने पनि तपाईँहरूले सुन्नुहुन्छ होला वर्डहरू, 微熱। ओके, अब अर्को छ 血圧測定। 血圧測定, 血圧測定 नर्मल कतिदेखि कति हो 血圧?
上120、下は80。
下は80。
そうですね。上120、तल 80 है। ओके, उयोकोलाई के भन्छ यो जुन निहोङ्गोमा, सेमोयोगोमा?
収縮期。
収縮期血圧。
収縮。
तलकोलाई?
拡張期。
拡張期。そうですね。拡張期。高血圧。オッケー。うん。はい。では、माथिकोलाई के भन्यो? 最高लाई 収縮期血圧120。 तलकोलाई 拡張期血圧80。うん。メガヘルツですね。で、OK。
अनि यो जुन अब केचाचु हाकारू गर्ने बेलामा चाहिँ रियोसानको सिसैले पनि इफेक्ट गर्छ है। 測定時の姿勢に影響される। यो त अब नर्मली थाहा छँदैछ। यो हामीले डाटा चाहिँ के भन्छ, यो सेइजो केचाचुहरू, सेइजो तायोनहरू, यिनीहरू चाहिँ हामीले नर्मली होइन, यो याद गर्नै पर्छ है, थाहा हुनै पर्छ है। यति चाहिँ 介護福祉士 भइसकेपछि यति पनि थाहा भएन भने चाहिँ लाज मार्दै हुन्छ। तर मलाई चाहिँ एकदमै यो याद गर्नलाई एकदमै निगाते छु है। अब अर्को छ यो जुन अब हामीले यो जुन सिसेचुहरूमा प्रायः त्यति गरिरहेको हुँदैन है। यो के कोक्युको है, कोक्युको यो जुन कोक्युहरूको हामीले त्यति गरिरहेको हुँदैन। जस्तो कि यो के भन्छ यसलाई, यस्तो यो जुन यसलाई के भन्छ, त्यो एगो भन्छ नि, स्टेथस के के भन्छ नि, स्टेथस, यो के यो कानमा लगाएर त्यो गर्ने हुन्छ नि।
उम्, के भन्छ
त्यसबाट पनि चेक गर्छ नि। त्यसबाट के चेक गर्छ? म त कन्फ्युज भयो त।
動脈血圧पनि।
त्यसबाट के चेक गर्छ?
नेपालमा
血圧動脈
त्यसबाट पनि यो केचाचु गर्छ नि है, केचाचु गर्छ, केचाचु गर्छ। यो चाहिँ के, यो केचुआचु गर्ने यो नर्मली हामीले यो चाहिँ गर्नु पर्दैन है त्यति। याद छ? के गर्नुहुन्छ तपाईँहरूले? यो हो, यो जुन खाङ्गोसीहरूले बोकिरहेको हुन्छ नि, इसीहरूले बोकिरहेको हुन्छ नि यो, त्यसलाई के भन्छ? म त नामै बिर्सेँ त। याद छ तपाईँहरूलाई?
मैले नि बिर्सेँ सेन्से।
है, हो, त्यो चाहिँ नर्मल्ली अब हामीले गर्नु पर्दैन है। त्यसको गर्नको लागि चाहिँ अब सिक्नु त सिकेको हो। त्यो हाई, त्यो जुन साउन्डले हामीले थाहा हुने रहेछ कानमा गर्दाखेरि, त्यो जुन त्यो पम्प गर्यो अनि त्यसपछि त्यो हाई टोन आउँछ, त्यो हाई कहाँ आएको छ त्यो जुन आवाज त्यो याद गर्यो। अनि त्यसपछि डाउन हुँदै जान्छ, डाउन हुँदै जान्छ, अनि डाउन हुँदै जाँदाखेरि फेरि तलपट्टि साउन्ड आउँदो रहेछ भित्रपट्टि है। अनि त्यो दुइटा साउन्ड कहाँ आएको छ त्यसले चाहिँ त्यो हाकाहरू गर्ने टाइपको हुन्छ, जुन चाहिँ एकदमै टाइम पनि लाग्छ। अनि अब त्यसको लागि नारेरो हुनलाई अलिकति टाइम पनि लाग्छ है। ओके, अब अर्को हामी यहाँनिर म्याको हाकुमा जाउँ। म्याको हाकु भनेको के हो त? म्याको हाकु भनेको के हो?
पल्स।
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 そうですね、पल्स। はい। अब यो म्याको हाकुको चाहिँ नर्मल्ली हुनुपर्ने भनेको इप्पुङ खाममा रोकुजु खाडा नानाज्यू चाहिँ सेइजो। सेइजो र इजो भन्ने वर्ड अलरेडी तपाईँहरूलाई थाहा छ है। सेइजो भनेको तादासी भयो, नर्मल्ली जहिले पनि हुनुपर्ने राइट रोकुज्यू खाडा नानाज्यू। इजो भनेको चाहिँ योभन्दा दायाँ बायाँ भयो भने चाहिँ त्यो चाहिँ इजो हुन आउँछ है। अब यहाँनिर अर्को वर्डहरू हामीले हेर्नुपर्ने हुन्छ, जस्तो कि रोकुज्यू भन्दा तल भयो भने त्यसलाई चाहिँ के भन्छ? जोम्याकु, जोम्याकु, जोम्याकु। अनि ह्याकु इजो भन्दा बढी भयो भने चाहिँ हिमम्याकु, एकदमै त्यो पल्स हाई छ भनेपछि त्यो चाहिँ के भयो त? हिमम्याकु भयो। हिमम्याकु, जोम्याकु, हिमम्याकु, जोम्याकु। अनि अर्को छ यहाँनिर हामीले याद गर्नुपर्ने यो जुन तौकोचु दोम्याकु दे सोकुतै सारेरु कोतोगा ओइ। हामीले यो जुन कसैलाई केही भयो भने यसरी हामीले छामिरहेको हुन्छ नि, पल्स छ कि छैन यसको भनेर, पल्स छ कि छैन भनेर छामिरहेको हुन्छ। त्यो कहाँ छाम्छ त भन्दाखेरि तौकोचुमा छामिरहेको हुन्छ। तौकोचु भनेको यहाँनिर बग्ने, यहाँनिर हिँड्ने दौम्याकु छ हो, यो दौम्याकुमा चाहिँ हामीले यसरी छामिरहेको हुन्छ। तपाईँहरूको हुन्छ हेर्नु त, फिल गर्नुभएको छ, ट्राई गर्नुभएको छ? एकचोटि ट्राई गर्नु त दौम्याकुमा, ए तौकोचु दौम्याकुमा। छ है, इकितेमासु, इकितेमास नै, इकितेमास। अब यो तौकोचु दौम्याकु सँगसँगै यो तौकोचु भन्ने बित्तिकै हामीले अर्को एउटा याद गर्नुभयो, कोसेचु सियासी बास्योको चारवटा मध्येमा एउटा के थियो?
橈骨動、橈骨、
थोकोचु।
えー、えー、えー、なんか、何でしたっけ？
近位端ですか遠位端ですか？
遠位端じゃないです。
遠位端ですね。遠位端。遠位端。そう。橈骨遠位端。橈骨भन्ने बित्तिकै यो जुन एउटा यहाँनिरबाट हामीले के गर्न सक्यो, पल्स हाकाहरू भयो, म्याको हाकाहरू भयो, अनि सँगसँगै कोसेचु पनि यहाँ हुने भयो टाउको एइतानमा। はい。うん。回数、リズム、うん、大きさ、緊張などを観察する。अब यो जुन म्याको हाकु भनेको चाहिँ रियोसानको ज्यौताइ अनुसार चेन्जहरू भइरहेको हुनसक्छ है, म्याको हाकुहरू पनि। त्यसै गरी सिन्जौको उगोकीहरू पनि जुन किन्चो हुँदाखेरि के हुन्छ, कस्तो हुन्छ, अलिकति चेन्ज हुन्छ होइन। यो सबै जिरिचे सिन्केहरूसँग रिलेटेड छ है। अर्को छ कोक्यु सकुते। कोक्यु कोक्युसु फुकासा रिजमु नदो खानसाचु। अब यो कोक्यु चाहिँ रियोसेसनहरूलाई नर्मल्ली हामीले कोक्यु के भन्छ सकुते गर्नलाई अलिकति गाह्रो पनि हुन्छ है, किनभने सबै रियोसनहरू नर्मल्ली बसिरहेको हुँदैन, कोही रियोसनहरू चलिरहेको हुनसक्छ, कोही रियोसनहरूको के हुन्छ त बोलेको बोले गरिरहेको हुनसक्छ होइन। सो अलिकति हामीले यो कोक्यु गर्ने बेलामा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ है। で、1分間に16から20回。これは通常。1分間に16から20回。はい。で、呼吸は意思で変化させることができるので、測定にあたっては気づかれないようにする。अब हामीले यो जुन कोक्यु हाकारू गर्ने भन्ने बित्तिकै उनीहरूको कोक्यु नै चेन्ज हुन्छ नि त। त्यही भएर कोक्यु हाकारू गर्ने बेलामा चाहिँ हामीले यो गर्दैछु भनेर डाइरेक्टली खोइखाकीहरू नगर्ने चाहिँ राम्रो हो जस्तो लाग्छ है। हजुरहरूले कसरी गर्नुहुन्छ यो कोक्यु हाकारू गर्ने बेलामा?
गरेकै छैन त्यसले।
है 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 है। कोक्यु त मैले पनि हाकारू त गरेको छैन है। कमरासानले हाकारू गर्नुभएको छ? ए, कमरासानको झन् सबै त्यहाँ खाङ्गो होइन। ओके।
यो पिक्चरमा भए जस्तै अम्लाको टुप्पामा राखेर।
त्यो अम्लाको टुप्पामा राख्ने त्यो एसपिओ हो नि है?
हो सेन्से।
त्यही त त्यो एसपिओ भयो। त्यो एसपिओ भनेको चाहिँ के हो त? सान्सोको मात्रा भयो त्यो।
प्राय हस्पिटलमा चाहिँ कोक्युहरू सबै त्यो चेक गर्नुको लागि मोनिटरहरू राखेको हुन्छ। मोनिटरमा के अरे केचुवाचु, कोक्यु, त्यो म्याकुहरूकोहरू सबै अनि एसपिओचुहरू त्यो सबै लाइनमा देखाएको हुन्छ। मोनिटर जोडेको हुन्छ, त्यो मोनिटरमै सबै देखाउँछ देखाउन चाहिँ
ए
नेताकेरीको बिरामीहरूलाई।
हजुर, यो कोक्यु हाकारूको लागि चाहिँ तपाईँहरूले कसरी सिक्नु भएको छ? मेगासानले कसरी हाकारू गर्नुपर्छ भनेर सिक्नु भएको छ?
कसै चाहिँ थाहा नै छैन।
है, अब नर्मली यो कोक्यु हाकारू चाहिँ 1 मिनट जस्तो टाइममा रियोसानलाई हेरेर रियोसानले कसरी ब्रिदिङ गरिरहेको छ त्यो नै हेर्ने हो भनेर भनेको थियो होइन। त्यो कतिको यो के हो अलिकति यो आइडिया चाहिँ भएन। तर नर्मली अब सँगै कुरा गरिरहेको हुन्छ, सँगै भइरहेको हुन्छ, अनि रियोसानको योसो हेर्ने कि अब उसलाई चाहिँ म कोक्यु हाकारू गर्छु भनेर खोए खाके गरेपछि त्यो त अलिकति त्यो त के भन्छ, कोक्यु भनेको त हामीले इसिकी गर्ने बित्तिकै चेन्ज भइहाल्छ नि त कोक्यु त। त्यही भएर सँगै हुँदाखेरि अब अरू हामीले केही नापिरहेको छ भने त्यो सँगसँगै उसको त्यो जुन ब्रिदिङहरू काउन्ट गर्ने क्या हामीले 1 मिनट जस्तो टाइम राखेर, जस्तो कि 1 मिनटको पुरै 1 मिनटकै गर्नु परेन, आधी मिनटको 30 सेकेन्डको, 30 सेकेन्डमा उसले कतिचोटि चाहिँ त्यो जुन ब्रिदिङ गरिरहेको छ त्यो हेऱ्यो, अनि इन्टु टू गऱ्यो, एप्रोक्समा निक्लिन्छ नि त। त्यस्तरी पनि गरिन्छ है। ओके, अर्को छ यो जुन सान्सो, सान्सो भनेको यो जुन एसपिओ टू है, यसको लागि चाहिँ हामीले यो जुन पाल्स अक्सिमेटा भन्ने युज गरिन्छ। यसलाई के भन्छ? 経皮酸素飽和度モニター पनि भन्छ, होइन? पाल्स अक्सिमेटा। 動脈血の、動脈血भनेको के हो? 動脈血 आयो, आयो। मोहिनी सान, 動脈血 भनेको के हो?
動脈血त भनेको 動脈、静脈थियो है, 静脈、
थियो है, आमामामा, थियो है।
त्यस्तो म भर्खर उठेको, मलाई कस्तो आत्मामा अरू नै भएको छ नि, मलाई
एकछिन। ए, हुन्छ, हुन्छ, फ्रेस भएर आउनु, फ्रेस भएर आउनु। ओके।
हस्।
मेघा सान, 動脈血。
栄養と酸素をいっぱい含んでいる血。
うん、そうですね。動脈血मा酸素भएको血भयो है। ओके। はい。ここまでは大丈夫ですね。
はい。
ए, यो त भन्नै बाँकी छ त। कहाँ? अझ はい भन्नुहुन्छ फेरि। 健康な人の基準値は95から100。यो SpO2 चाहिँ 95बाट 100मा हुनु पर्यो है। योभन्दा तल भयो भने すぐ報告。अब तर फेरि 高齢者हरूको अलिकति नर्मल मान्छेहरूको जस्तो हुँदैन, होइन? कसैको अलिकति डाउन नै भइरहेको हुन्छ। भनेपछि त्यो 利用者さんको रेगुलर के छ त, रेगुलर कस्तो हुन्छ त, त्यो हामीले 把握 गर्नुपर्ने हुन्छ है। अब कुनै 利用者さん, अब हामीले पढ्दाखेरि चाहिँ 120बाट 80सम्मको 血圧 चाहिँ नर्मल हो, यति हुनुपर्छ भनेर पढिरहेको छ। तर कुनै कुनै 利用者さんहरू के हुन्छ त, सधैँ त्यसको चाहिँ अलिकति ताखै हुनसक्छ, सधैँ त्यसको अलिकति लो हुनसक्छ। भनेपछि यसको रेगुलर चाहिँ के छ त भनेर त्यो कुरा चाहिँ हामीले बुझ्नु इम्पोर्टेन्ट हुन आउँछ है। はい。ओके। अब 次, यो जुन 服薬の介護 अहिलेसम्म कतिचोटि मिस्टेक गर्नुभयो एउटा 利用者さんको औषधि अर्कोलाई लिएर कतिजना, को कोले जानुभयो?
मैले सेन्से।
ओ, मेघा सानले कहिले?
भर्खर भर्खर 介護को काम गर्दाखेरि चाहिँ त्यो नामाइहरू उस्तै उस्तै देखिन्थ्यो कि अब।
ありますね、ありますね。
कान्जी उस्तै उस्तै भएको 利用者さんको चाहिँ उल्टो गराएको छु मैले चाहिँ।
है, एकचोटि?
एकचोटि सेन्से, हजुर।
एकचोटि, ओके। आन्जिरा सानले गर्नु भएको छैन?
छैन सेन्से।
छैन। ओ, すごい、すごい、すごい、すごい。カマラさん?
छैन सेन्से।
छैन। ओ, कडा, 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 कडा। मोहिनी सानको के छ? निन्द्रामै हुनुहुन्छ कि अझै पनि?
मेरो चाहिँ के अरे, खुवाइ त हालेको छैन, तर त्यो औषधि लिएर खोलेकोसम्म चाहिँ भएको छ। त्यस्तो चाहिँ दुईचोटिसम्म नि, दुई तिनचोटि भएको छ सायद के, चाहिँ नाम चाहिँ एउटै, अनि त्यो 名字が違う人सँग चाहिँ खानु हुँदो रहेछ के कहिलेकाहीँ, पहिला सुरु सुरुमा चाहिँ के।
दुई तिनचोटि भएको छ है। हजुर, हजुर। सुरु सुरुमा है। एकचोटि सुरु सुरुमा हुन्छ, अनि अर्कोचोटि चाहिँ अलिक बढी नै नारेहरू भएपछि हुन्छ है। ओके, यसको चाहिँ मेरो पनि मजाले भएको छ। अब यो जुन सिउरीहरू पनि तपाईँहरूले मजाले देखिरहनु भएको छ है। थुप्रै सिउरीहरू छ, काप्सेल चाहिँ क्याप्सुल भइहाल्यो। त्यसै गरी यो जुन 鎮薬, これ鎮薬ですよね。
うん。
合ってるかな。で、錠剤、錠剤भनेको चाहिँ के भन्छ, यो ट्याब्लेट भयो है। 鎮薬じゃないですね。 ओके। 散薬。あ、散。
こ
散薬。散薬。散薬भनेको के हो त? यो 粉, जसरी यो छ नि, यो 粉 है, पाउडर 粉, 散薬。で、錠剤, ट्याब्लेट भइहाल्यो। 水薬, यो जुन लिक्विडमा भइहाल्यो। で, 軟膏, 軟膏 भनेको के हो त?
नुरु।
मलम।
मलम।
नुरु।
नुरु होइन। ओके। दे तेङ्गायाकु, तेङ्गान भनेको आँखामा ड्रप राख्ने भइहाल्यो। अर्को जायाकु। जायाकु तपाईँहरू आफैले राख्नुभएको छ कि छैन?
ない先生。
छैन। आन्जिरा-सान छ। जायाकु हाम्रो चाहिँ खाङ्गोसी-सानले नै राख्नुहुन्छ जायाकु। ओके। दे अब यो जुन औषधिको टाइमहरू है, 食前薬、食間薬、食後薬、頓服薬、थुप्रै छ है। अब नर्मली खाना यो जुन सोकुजेन याकु भन्यो भने खाना खानुभन्दा 30 मिनटदेखि 1 घन्टा अगाडि चाहिँ फुकुयो गर्ने है। नर्मली 30 मिनट भनिरहेको हुन्छ। दे सोखान याकु, सोखान याकु भनेको चाहिँ के हो भन्दाखेरि अब बिहानको खाना, दिउँसोको खाना, त्यो बिचको टाइममा खाने चाहिँ सोखान याकु हुन आउँछ। त्यही भएर सोकुगो निसान जिखा, बिहानको खाना खायो, चौसोको खायो भनेपछि त्यसको 2-3 घन्टा पछि चाहिँ खाने फुकुयो सुरु। फुकुयो भनेको पनि के हो? औषधि लिनु। होइन, अब नाइफुकु भनेको पनि औषधि खानु है। कुसुरी नोमु सबैको मिनिङ कुसुरी खानु भन्ने भयो। सोकुगो, सोकुगोको हेर्नु त त्यहाँ के भनिरहेको छ? सान्जिप्पु आतो भनेर भनिरहेको छ। अब यहाँनिर के भइरहेछ त गेममा?
खाना खाने सँगसँगै, खाना सँगसँगै।
सोकुजेन भनेको पनि खानासँगै हानिदिएको छ। सोखानको त अझ त्यति कमै हुन्छ सोखानको त औषधि। सोकुगोको पनि सँगै हानिदिएको छ होइन। अब नेरुमाएन कुसुरी भनेको छ, त्यो पनि सँगसँगै हानिदिएको छ। एकदमै प्रपर केयर चाहिँ भएको छैन जस्तो लाग्छ है गेम्बामा चाहिँ। हजुरहरूले त्यो के अरे खानामै पुरै घोलेर दिनु त भएको छैन? छ
कुनै कुनै रियोसाहरूलाई त तोरोमीमा घोलेर, त्यो उसमा घोलेर, जेरीहरू हुन्छ, अनि त्यो जेरीहरूमा घोलेर खुवाएको पनि हुन्छ सेन्सेई।
है।
त्यसरी खुवाएर।
त्यही त, अब नर्मल्ली कुसुरी भन्ने बित्तिकै खासै पानीसँग खुवाउने हो होइन। अब खास चाहिँ अब तर अब गेम्बा भनेको गेम्बा छ, त्यही भएर गेम्बाको कुरा चाहिँ बिर्सिनु है भनेको कारण चाहिँ त्यो नै हो। अब यो जुन तोम्पुकु याकु भनेर भनेको छ, यो चाहिँ कस्तो खालको भन्दाखेरि अब कहिलेकाहीँ केही कुराहरू सोझोहरू देखा पर्यो भने चाहिँ त्यो बेलामा मात्रै खुवाउने कुसुरीलाई चाहिँ के भन्छ? तोम्पुकु याकु भनेर भन्छ।
याको।
हाय। अब माथिको भनेको सबै फिक्स छ, यो बेलामा यो खुवाउने, यो बेलामा यो खुवाउने भनेर त्यो अलरेडी सबै फिक्स भएको हुन्छ है। अनि यो जुन हामीले पहिला पनि हेरेको होला, कुसुरीहरू हामीले के गरिरहेको छ त एक्चुअलमा गेममा के गरिरहेको छ, सबै मिक्स गरेर एकै ठाउँमा खानामा राखेर त्यसरी खुवाइरहेको छ। त्यही भएर त्यसको कौखा के कतिको हुन्छ अलिकति एकदमै डाउटफुल छ क्या। अनि कुसुरी कुसुरी सबै एकैचोटि गर्दाखेरि त्यसले इफेक्टहरू पनि गर्छ खास चाहिँ। तर अब त्यस्तो धेरै एमजीको पनि हुँदैन होला है, सानो सानो एमजीहरूको हुन्छ नि कुसुरीहरू, याद गर्नुभएको छ? まあまあ、そういうことです。現場अलिकति एकदमै एकदमै राम्रो छैन गेम्बा, जति नै भने पनि। अझ पहिलाको भन्दा त धेरै राम्रो भएको हो, पहिलाको भन्दा त धेरै नै राम्रो भएको हो, पहिला पहिलाको जस्तो त छैन। अब यहाँ थोरै एउटा कुरा सेयर गरेँ है त, गेम्बाकै कुरा आयो। अब यो जुन होखान, यो अहिले हामीले हेरेको कुसुरीहरूको बारेमा हेरिरहेको छ है, कुसुरीहरूको बारेमा हेरिरहेको छ, फुकुयो खाएको। अब कुसुरीको टाइप्सहरू हेऱ्यौँ, अनि यो जुन अब फुकुयो जिकान कुन बेलामा खाने भन्ने यो टाइप पनि यो पनि हेऱ्यौँ। त्यसै गरी होखान, होखान भनेको कसरी त्यसलाई स्टोर गर्ने। नर्मल्ली अब कुसुरी वा इप्पान तेकिनी चोकुसा निक्को नो आतारानाई, घामले डाइरेक्ट घाम लाग्ने ठाउँमा चाहिँ राखिँदैन है। で、湿度の低いところに保管する。अब湿度चाहिँ अलिकति हिकै भएको ठाउँमा होखान गरिन्छ।
で、यो座薬चाहिँ इम्पोर्टेन्ट छ यहाँनिर, होइन? 座薬。座薬は、直射日光を避けて、घामबाट बचाएर避けて、冷蔵庫、冷蔵庫、फ्रिजमा चाहिँ यसलाई होकान गरिन्छ। 座薬 चाहिँ फ्रिजमा होकान गरिन्छ। यो इम्पोर्टेन्ट छ है। 座薬 चाहिँ चिसो ठाउँमा अथवा रेइजोकोमा होकान गरिन्छ। अर्को छ 薬の吸収। 吸収 भनेको कुसुरी चाहिँ एब्जर्ब गर्नु। यो 口から飲んだ薬は胃で溶け。胃で溶け भनेको के हो त? 溶ける भनेको
पग्लनु।
पग्लनु, घुलिनु, पग्लनु। सो, अब हामीले कुचीबाट खाएको कुसुरी चाहिँ पेटमा गएर तोकेर हुन्छ है।
घुलिनु।
主に十二指腸や小腸で栄養素と同じように吸収される。अब यो जुन 小腸हरूले के गरेको छ भन्दाखेरि 小腸हरूको कामहरूमा हामीले अलरेडी पहिले पनि भनिसक्यो, यसले चाहिँ एयोको कुराहरूलाई चाहिँ 吸収गर्छ है, सोस्छ है भनेर भनेको थियो। भनेपछि ठ्याक्कै त्यो पनि त्यस्तै गरी यो जुन 十二指腸, 小腸हरूमा गएर एयोहरू जसै गरी यसलाई सोस्छ अथवा यसलाई लिन्छ। अनि 座薬は直腸の粘膜から吸収される。胃や腸を通らない。अब 座薬 चाहिँ 胃や腹を通らない भनेर भनिरहेको छ। 腸、胃や腸を通らない。यो किन? यो यसको मिनिङ के हो? 胃や腸を通らない。座薬 चाहिँ 胃र腸मा 通らない भनिरहेको छ। किन 通らない?
मुखबाट खाने नहुने भएर।
मुखबाट खान नहुने भएर। そうですね。座薬 मुखबाट खाँदैन। 座薬 भनेको त डाइरेक्ट कमनमा राख्ने भयो, होइन? सो यो बाटो त थ्रु हुँदैन हो। सो त्यही नै भन्न खोजेको है। अब यो जुन 直腸मा भएको त्यो जुन 粘膜ले चाहिँ त्यसलाई लिने भयो, 吸収गर्ने भयो है। で, अर्को छ 点眼薬、目薬、目の結膜や角膜から吸収され、主に目に作用する。主にभन्दा पनि 点眼薬भन्ने बित्तिकै 目薬हो, आँखामै 使用गरिन्छ प्रायः है। で, अर्को छ 服薬介助。服薬介助。服薬介助गर्ने बेलामा याद गर्नुपर्ने कुरा। はい、このところ、アンジラさんお願いします。読んでもらえますか？
内服薬先生。
うん、はい。
薬を飲むときは、なるべく多めの水で飲むようにする。カプセルを外したり、錠剤を潰して服用することは避け、飲みにくい場合は飲みやすい剤形へ変更など、医師や薬剤師などに相談する。
うん、そうですね。अब यसमा मेन पोइन्टहरू भनेको के हो त? 薬を飲むときは、なるべく多めの水で飲むようにする。うん。水、多めの水、多めの水です。薬。अब हाम्रो 現場मा तपाईँहरूलाई थाहा छ है। अनि カプセルを外したり、錠剤、त्यो जुन ट्याब्लेटहरू चाहिँ 潰して服用することは避ける भनेर भनिरहेको छ। तर हामी के गरिरहेको छौँ त? मजाले चुबुसु गरेर गरिरहेको हुन्छौँ। त्यो जुन अब हुँदैन अब, तर गरिरहेको हुन्छौँ त्यस्तै भएर। अब इफ केही कुराहरू चेन्ज गर्नु पर्यो भने चाहिँ 医師や薬剤師などに相談するहै। で、次、点眼。はい、カメラさんお願いします。点眼。
はい、先生。点眼は、下まぶたを、この感じで。
軽く、軽く。
あ、軽く引き、結膜嚢に一滴点眼する。点眼瓶の先がまつもや目に、まつ目、まつも、まつげ、まつげや目に触れないように注意する。点眼後、目を閉じ、点眼薬が目から鼻の方へ、抜けていくのを、防ぐため、
目頭。
目頭を1から2分押さえる。
そうですね。अब यो जुन हामीले जुन ड्रप हाल्ने बेलामा चाहिँ यो ड्रप गर्ने त्यो त्यसको त्यो जुन अगाडिको पार्टले चाहिँ छुनु भएन भन्न खोजेको है। आँखामा छुवाएर गर्नु भएन। अनि त्यो 点眼 गरिसकेपछि आँखा थुन्न लगाउनुको कारण चाहिँ के हो त? त्यहाँबाट त्यो ड्रपहरू गएर नाकहरूमा नछिरोस् भनेरको लागि है। अनि त्यसपछि यसमा याद गर्नुपर्ने कुराहरू भनेको त्यही नै हो है। 目頭, 目頭 भनेको कुन पार्ट हो? 目頭。
आँखाको यो कोष सेन्सेई।
हजुर, हजुर।
यो होला।
मेगासनले भन्दैन है।
आँखाको कोष सेन्सेई, यो यता।
आँखाको कतापट्टि?
त्यो होइन।
यो हानाबाट चिकाइ, यो भित्र है, उचिगावा है।
हानाबाट चिकाइ भएको भाग।
ओके, यतापट्टि भयो, भित्रपट्टिको पार्ट यो भयो। で、次は座薬。モヒニさん、もう大丈夫ですか？ म्युट छ है मोहिनीさんको।
はい、先生。
はい、座薬のところ読んでもらえますか？
介護職員は、के हो सेन्सेई यो? 門、天門？
肛門。
肛門。
肛門。肛門から挿入する座薬のみを吸うことが
扱う、扱う。
扱うことができる。膣座薬は扱えない。
扱えない。
扱えない。下剤以外の座薬は、こと前に、事前、事前、事前
うん、事前。
に排泄を、के हो सेन्सेई?
排泄を済ませてから。
済ませてから挿入する。座薬は尖っている方を前にして、肛門からゆっくり挿入し、その際は、お腹、基部先生よ。
尖っている方を前にして、肛門からゆっくり挿入し、その際は腹部。
腹部の力を入れないように足す。
促す。
促す。先生。
そうですね。はい。अब यो जुन 肛門から挿入する座薬のみ扱うことができる。पोइन्ट यो चाहिँ 介護職員ले चाहिँ 肛門から挿入する座薬मात्रै गर्न सक्छ। जुन 膣座薬 भन्ने हुन्छ, जुन यो 膣座薬 चाहिँ हामीले गर्न मिल्दैन, 扱えない。はい。で、अब 下剤以外の座薬は、座薬भनेको अब थुप्रै टाइपको 座薬 हुन्छ, त्यो मध्येमा एउटा भनेको के हो त? 下剤को 座薬 हुन्छ। 下剤座薬 भनेको के हो? के को लागि युज गरिन्छ 下剤?
自然に出るように。
そうですね。अब 便秘 भयो अथवा त्यो जुन 便 चाहिँ 出すためですね。अब 便出すため भएकोले चाहिँ 下剤को 座薬 युज गरिन्छ, होइन? अब त्यो 下剤भन्दा बाहेकको 座薬हरू युज गर्ने बेलामा चाहिँ 事前に排泄を済ませてから挿入する。 अलरेडी त्यो जुन टोइलेट सकेपछि मात्रै चाहिँ 挿入 गर्नुपर्छ भनेर भनिरहेको छ है। यही हो है अलिकति इम्पोर्टेन्ट पोइन्ट यसमा। अब